नजारो त डह्रो छ। के छ भाइ मेनु आजको?
हजुर ठिक छ दाइ।
मेनु के?
मेनु यही हो दाइ, दाल भात तरकारी।
दाल भात तरकारी।
दाल भात तरकारी सरकारी।
सरकारी।
अब यसै दिन होइन नि, दिउँसो स्कुल गएर बिहान काम गऱ्यो, फेरि आएपछि प्लस टू पढ्दाखेरि बिहान पढ्यो, फेरि दिउँसो काम गऱ्यो, त्यो हेर्नु नि मिलाइदिएर फेरि पढ भनेको मान्दैन। अहिले पढ्यो भने मैले मिलाइदिएँ।
लगाइदिनु।
मलाई त टिकट नलाइदिनु।
दक्षिणा दिनुहुन्छ कि आउँ छिराउनु? ए उपाध्यक्ष दक्षिणा दिनुहुन्छ कि छिराउनु?
ए उहाँले दक्षिणा दिने ल।
अर्को वर्ष अरे है दक्षिणा फेरि
ए हुन्न,
उधारो है।
उधारो त हुन्न है, बरु म छाप्री ल्याउनु भए छाप्री लिएर आउँथेँ।
Welcome गर्दैछ।
स्वागत छ, यहीँ बस्नु, यहीँ। एकैछिन। हाम्रो दसैँ हो नि आज। नमस्ते।
आज हाम्रो दसैँ हो।
स्वागत गरेको नि हजुरहरूलाई। यता आउनुहोस् न। नमस्ते। नमस्ते, स्वागत छ। स्वागत छ एकदम धेरै है हजुर। नमस्ते।
बारेमा दुई शब्द भन्नु होला रश्मि बहिनी।
आज चाहिँ हाम्रो तमु धि कास्कीको चाहिँ प्रथम वार्षिक उत्सव, त्यसको तयारीमा छौँ दाइ। अहिले एकदम रमाइलो हुँदैछ, पाहुनाहरू आउने क्रम जारी छ होइन। हामी चाहिँ स्वागतमा बसिरहेको छौँ होइन।
स्वागत गर्नु।
हजुर, आजको दिन चाहिँ रमाइलो छ।
रमाइलो हुँदैछ। यहाँ त यो कलेक्सन हो यहाँ। यहाँ त कलेक्सन टिम हो।
कलेक्सन यहाँ गर्दै
पाहुना आउँदैछ।
आउनुहोस्।
यो चेयर नराख्नु कि, चेयर नराख्नु हुन्छ क्या।
उभिएर लेख्न अप्ठ्यारो हुँदो रहेछ।
होइन, ठिक छ नि, ठिक छ नि।
27 गतेलाई चाहिँ नि उता अट्दैन, त्यो छैन। अब यसमै त
होइन, जता आफ्नो ठाउँलाई चाहिँ उतै बस्यो। पानी लिनुभयो बहिनी?
क्या दिदी?
भिडियो हो।
लेख्नु पऱ्यो, लेख्नु पऱ्यो, नलेखी कहाँ जानु पाइन्छ? त्यो सरबाले क्या सिटी वानले, सिटी वानहरूले त मुख बनाउनु त
ल नानी।
नमस्ते। अब म हामी यता लाइभमा नि छौँ।
भन्नुहोस्। लाइभ पनि हो।
विशेष गरी तपाईँको भिडियोमा हामीलाई नै कैद गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र आजको यो हाम्रो प्रथम स्थापना दिवस तथा साधारण सभाले एकदम सफलता मिल्नेछ भन्ने अपेक्षा राखेको छु। सम्पूर्णलाई, हाम्रो कार्य समिति लगायत सम्पूर्ण तमु धि परिवारलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। ल बहिनी।
नमस्कार सबैजनालाई। हाम्रो दाईको लाइभमा बसिराख्नु हुने सम्पूर्ण लाइभ होइन, भिडियो हो, मिस्टेक भयो।
लाइभ होइन यो।
ल नमस्कार। आज हाम्रो तमु धि कास्की जिल्ला समितिको आज प्रथम अधिवेशन हो, स्थापना दिवस हो।
ठिकै छ।
यहाँहरू सम्पूर्णलाई एकदमै धेरै शुभकामना है। ल धन्यवाद।
धन्यवाद। यता दही खाँदैछ क्या बहिनी?
यहाँ दही फनाउँदै हुनुहुन्छ यहाँ है साथीहरूले।
ठिक छ।
नमस्कार नमस्कार, हामी अलि बिजी छौँ।
बिजी हुनुहुन्छ।
हामी काममै
राम्रो काम गर्नु।
गर्मी भएर पानी।
ल
हामीहरू चाहिँ पाहुनाहरूको वेटिङमा है।
पाहुनाहरूलाई welcome गर्न, स्वागतको लागि।
कतिजना त आउनु भएको छ?
प्रथम दिवस तथा साधारण सभामा उपस्थित छौँ है।
स्थापना
धन्यवाद।
पाहुनाको
स्वागतमा है।
खुर्सानीको छोरी रहेछ यो। अनि
यता म्याग्दीको।
म्याग्दी रहेछ। अनि म्याग्दीमा नि खुर्सानी छ भनेको छ नि।
उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई यहाँहरूका मिठा मिठा गफलाई एकछिन विश्राम राख्दै अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई सभातर्फ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
साथीहरूको को उहाँलाई
थप सुदृढ बनाउने उद्देश्यका साथ विक्रमसम्म 2082 असार 22 गतेका दिन अध्यक्ष श्री प्रेमबहादुर गुरुङज्यूको अध्यक्षतामा 23 सदस्यीय तमु धि नेपाल कार्य समिति गठन गरिएको थियो। आज मिति 2083 असार 22 गते तमु धि नेपाल कास्की जिल्ला समितिको एक वर्षको कार्यकाल पुरा भई पहिलो स्थापना दिवस तथा पहिलो साधारण सभा मनाउन गइरहेकोमा म आफूलाई एकदमै हर्षित महसुस गरिरहेको छु। अब ढिला नगरिकन आजको पहिलो स्थापना दिवस तथा पहिलो साधारण सभालाई औपचारिक रूपमा अगाडि बढाउनका लागि म हार्दिक अनुरोध गर्दै औपचारिक कार्यक्रमको सभाध्यक्ष आवश्यकता परिरहेको हुँदा आजको हाम्रो पहिलो स्थापना दिवस तथा पहिलो साधारण सभामा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन तमुधी नेपाल कास्की जिल्ला कार्य समितिका अध्यक्ष सामाजिक व्यक्तित्व श्री प्रेम बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमति लिएर म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारी आफ्ना अमूल्य समय दिएर पाल्नुभएका तमुधीका खम्बा, बौद्धिकताका धनी, सामाजिक व्यक्तित्व तमुधी नेपाल केन्द्रीय अध्यक्ष श्री हिमबहादुर गुरुङज्यूलाई प्रमुख अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन आफ्ना अति नै व्यस्तताको साथ पनि हाम्रा निमन्त्रणा स्वीकारी आफ्ना अमूल्य समय दिएर पाल्नुभएका सामाजिक व्यक्तित्व तमेउला सोच्दी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष सुश्री सीता गुरुङज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ भन्ने जानकारी मैले प्राप्त गरेँ। विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन बौद्ध अर्बु सदनका अध्यक्ष श्री रुद्रबहादुर घरेकज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमु पेलु सङ्घ जिल्ला कार्य समिति कास्कीका अध्यक्ष श्री निम भच्यु गुरुङज्यूलाई पनि विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन सुखवती बौद्ध गुम्बा अध्यक्ष श्री प्रेम बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, पदम बहादुर गुरुङज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन तमुधी नेपाल सहसंयोजक संरक्षक परिषद मेजर लक्ष्मी प्रसाद गुरुङज्यू तथा उहाँको धर्मपत्नी होम कुमारी गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन तमुधी नेपाल केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष सुब्दर मेजर श्री श्री प्रसाद गुरुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमुधी नेपाल केन्द्रीय समितिका प्रथम उपाध्यक्ष श्री घी माया गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमुधी नेपाल केन्द्रीय समितिका द्वितीय उपाध्यक्ष श्री नारायण गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमुधी नेपाल केन्द्रीय समितिका महासचिव अधिवक्ता श्री जुना कुमारी गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमुधी नेपाल केन्द्रीय समितिका सचिव श्री जुम काजी गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमुधी नेपाल केन्द्रीय समितिका कोषाध्यक्ष श्री गम बहादुर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमुधी नेपाल केन्द्रीय समितिका सहसचिव श्री गोपाल गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमुधी नेपाल केन्द्रीय समितिका सहकोषाध्यक्ष श्री सुब्दा तुल बहादुर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमुधी नेपाल भाषा साहित्य एवं सांस्कृतिक विभाग प्रमुख श्री कृष्ण कुमार गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमुधी नेपाल केन्द्रीय समितिका मानव संरक्षक श्री विघ्नेश थापाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमुधी नेपाल केन्द्रीय आमा समितिका अध्यक्ष श्री पवित्र देवी गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथमा उहाँका पदाधिकारीज्यूहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तमुधी नेपाल केन्द्रीय युवा समितिका अध्यक्ष श्री रमेश गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्ञापन गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण मेरो कार्य समिति सदस्यज्यूहरूबाट उहाँले जुन आशा, जुन भरोसा हामीमाथि राख्नुभयो त्यसको पक्कै पनि हामीले राम्रो ठाउँमा सदुपयोग गर्नेछौँ भन्ने पनि बाचा दिन चाहन्छु।
अनि तपाईँको 50,000 रुपियाँ।
र त्यसै गरी सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ तमुधी नेपाल कास्की जिल्ला समितिका प्रथम उपाध्यक्ष श्री यज्ञप्रसाद गुरुङज्यू, श्री किरण गुरुङ, इन्द्र गुरुङज्यू, हाल उहाँहरू अस्ट्रेलियामा हुनुहुन्छ। सविता गुरुङ, इन्जिनियर प्रणय गुरुङज्यू, तमुधी नेपाल कास्की जिल्लाका सल्लाहकार श्री कृष्णबहादुर गुरुङज्यू, तिलकुमारी गुरुङज्यू, सीता देवी गुरुङज्यू, शुद्ध राम भक्त गुरुङज्यू। मैले अहिले वाचन गरेका व्यक्तित्वहरूले हामीलाई हिजोको दिनमा भौतिक रूपमा, नैतिक रूपमा र आर्थिक रूपमा हामीलाई सहयोग गर्दै आउनुभएको थियो र आज हामीहरूले उहाँहरूलाई सम्मान गर्दैछौँ। सम्मानित व्यक्तित्व, सम्मानित समाजलाई मेरो व्यक्तिगत तर्फबाट पनि फेरि बधाई ज्ञापन गर्न चाहन्छु। आजका हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, उप अतिथिज्यूहरू, सम्मानित व्यक्तित्वज्यूहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन तमुधी नेपाल कास्की जिल्ला कार्य समितिका प्रथम उपाध्यक्ष श्री यज्ञ प्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक रिसु बहिनीलाई। आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, तमुधी नेपाल कास्की जिल्ला समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, क्षेत्रीय तमु समाजका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्था प्रतिनिधि, पत्रकार मित्रहरू, सम्पूर्ण सदस्यहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। गुरुङ परम्परा अनुसार छ्याजलो नमस्कार। आज तमुधी नेपाल कास्कीको प्रथम स्थापना दिवस तथा प्रथम साधारण सभा जस्तो ऐतिहासिक र गौरवपूर्ण अवसरमा म यज्ञप्रसाद उपाध्यक्षको जिम्मेवारी वहन गर्दै यहाँहरू सम्पूर्णलाई स्वागत गर्न पाउन म अत्यन्त हर्षित र गौरवान्वित भएको छु। हाम्रो संस्था स्थापनादेखि आजको दिनसम्म आइपुग्नमा सल्लाहकारज्यूहरू, कार्यसमिति, सम्पूर्ण सदस्यहरू, शुभेच्छकहरू तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूको अमूल्य योगदान रहेको छ। यस अवसरमा यहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। गुरुङ समुदायको भाषा, संस्कृति, परम्परा, पहिचान, सामाजिक एकताको संरक्षण, प्रबन्धन तथा पुनर्स्थापना गर्न तमुधी नेपाल कास्की जिल्ला समितिको साझा अभियान हो।
आजका हाम्रा कलाकार बहिनीहरूलाई सम्मान गरिदिनु हुन, खदाद्वारा सम्मान गरिदिनु हुन आजका हाम्रा विशेष अतिथि सुखावती बौद्ध गुम्बा अध्यक्ष श्री पदमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। 15 गते तमुधि नेपाल केन्द्रीय र तमुधि नेपाल कास्की जिल्ला कार्य समितिको आयोजनामा मादे गाउँपालिकाको सभाहलमा श्री इन्द्रबहादुर गुरुङज्यूको अध्यक्षतामा 23 सदस्यीय तमुधि नेपाल मादे गाउँपालिका समिति गठन गरिएको थियो। 54 जनाको उपस्थिति रहेको उक्त कार्यक्रमका लागि आवश्यक यातायात व्यवस्थापन तमुधि नेपाल केन्द्रीय समिति र कास्की जिल्ला समितिले संयुक्त रूपमा गरेको थियो भने प्रमुख अतिथिको रूपमा मादे गाउँपालिका अध्यक्ष श्री देवी जङ गुरुङज्यू रहनुभएको थियो। मिति 2082 भदौ 3 गते तमुधि नेपाल केन्द्रीय र तमुधि नेपाल कास्की जिल्ला कार्य समितिको आयोजनामा लुम्ले अनुसन्धान केन्द्रको सभाहलमा श्री श्याम गुरुङज्यूको अध्यक्षतामा 15 सदस्यीय तमुधि नेपाल अन्नपूर्ण गाउँपालिका समिति गठन गरिएको थियो। 92 जनाको उपस्थिति रहेको उक्त कार्यक्रमको प्रमुख अतिथिको रूपमा अन्नपूर्ण गाउँपालिका अध्यक्ष श्री विष्णु केसीज्यू रहनुभएको थियो। 2082 भदौ 22 गते तमुधि नेपालको व्यवस्थापन र तमुधि नेपाल कास्की जिल्लाको आयोजनामा घाचक लामछाने तमु समाजको सभाहल तमुधि नेपाल माछापुच्छ्रे गाउँपालिका समितिको तदर्थ समितिलाई पूर्णता दिँदै श्री दुर्गाबहादुर गुरुङज्यूको अध्यक्षतामा 17 सदस्यीय कार्य समिति गठन गरिएको थियो। 70 जनाको उपस्थिति रहेको उक्त कार्यक्रमका प्रमुख अतिथिको रूपमा माछापुच्छ्रे गाउँपालिका अध्यक्ष श्री मिनबहादुर गुरुङज्यू रहनुभएको थियो। 2082 मङ्सिर 15 गते पोखरा 9 नयाँ बजार स्थित तमुधि नेपाल भवनमा स्थापना गरिएको तमुधि नेपाल कास्की जिल्ला समितिको कार्यालयको समुद्घाटन कार्यक्रम भव्यताका साथ सम्पन्न भएको थियो। उक्त कार्यक्रममा तमुधि नेपालका केन्द्रीय अध्यक्ष श्री हुमबहादुर गुरुङज्यूले प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुभएको थियो। 2082 चैत 6 गतेका दिन श्री टिकबहादुर गुरुङज्यूलाई तमुधि नेपाल कास्की जिल्ला कार्य समिति सल्लाहकार सहयोग समितिको संयोजक मनोनित गरिएको थियो। मिति 2083 जेठ 17 गते तमुधि नेपाल कास्की जिल्ला समितिको 10औं नियमित बैठकको निर्णयअनुसार यस संस्थाका सल्लाहकार श्री चम्पासिंह गुरुङज्यूको संयोजकत्वमा शिक्षा उपसमिति समिति गठन गरिएको थियो। तमु समुदायको महान पर्व लोछार तलोको पावन अवसरमा तमुधि नेपाल केन्द्रीय समिति र तमुधि नेपाल अन्तर्गत रहेका केन्द्रीय समितिहरू, जिल्ला शाखा, पालिका शाखा र सम्पूर्ण क्षेत्रीय समाजहरूद्वारा संयुक्त रूपमा मिति 2082 पुस 14 गतेदेखि 16 गतेसम्म बिगमार तमु लोछार महोत्सव 2082 भव्यताका साथ सम्पन्न गरिएको थियो। मिति 2083 जेठ 27 गतेका दिन अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा रहेको तमु समुदायको सङ्ग्रहालय कक्षको अनुगमन गरिएको थियो। मिति 2083 असार 14 गतेका दिन तमुधि नेपाल कास्की जिल्ला समितिको 11औं नियमित बैठकको निर्णय अनुसार सचिव श्री रेसु गुरुङज्यूको संयोजकतामा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय उपसमिति गठन गरिएको थियो। मिति 2083 असार 14 गतेका दिन तमुधि नेपाल कास्की समितिको 11औं नियमित बैठकको निर्णयअनुसार श्री सतीश गुरुङज्यूको अध्यक्षतामा 15 सदस्यीय तमुधि डाके समिति नेपाल जिल्ला समिति कास्की गठन गरिएको थियो। तमुधि नेपाल कास्की जिल्ला समितिका प्रथम उपाध्यक्ष श्री यज्ञप्रसाद गुरुङज्यूले 2082 भदौ महिनादेखि चैत्र महिनासम्म मासिक रु 1500 का दरले रु 15,000 आर्थिक सहयोग गर्नुभएको थियो। बैठक तमुधि नेपाल कास्की जिल्ला समितिले स्थापनाकालदेखि हालसम्म 11 पटक बैठक बसी विभिन्न विषयमा निर्णयहरू गरी कार्य सम्पादन गरेको थियो। स्वास्थ्य लाभको कामना तथा भेटघाट। मिति 2083 जेठ 5 गतेका दिन तमुधि नेपाल कास्की जिल्ला समितिका सल्लाहकार श्री बेलबहादुर गुरुङज्यू र सदस्य श्री वीरेन्द्र गुरुङज्यूको बाबा श्री खम्पासिंह गुरुङज्यूको विगत लामो समयदेखि अस्वस्थ हुनुभई उपचार रहनुभएका श्री बेलबहादुर गुरुङज्यूको निवासमा गई भेटघाट गर्नुको साथै स्वास्थ्य लाभको कामना गरिएको थियो। मिति 2083 असार 2 गते तमुधि नेपाल कास्की जिल्ला समितिका सहकोषाध्यक्ष श्री हुमाया गुरुङज्यू अस्वस्थ हुनुभएकाले उहाँका निवासमा गई रिपा र खदाद्वारा स्याहार गर्नुका साथै शीघ्र स्वास्थ्य लाभको कामना समेत गरिएको थियो। अब म तमुधि नेपाल केन्द्र तथा अन्य सङ्घ संस्थाहरूको कार्यक्रममा सहभागिता। मिति 2082 असार 25 गते गण्डकी प्रदेश सरकारद्वारा गुरुङ र मगर भाषालाई गण्डकी प्रदेशमा कामकाजी भाषाको रूपमा स्वीकृति गरिएको खुसियालीमा तमुधि नेपाल केन्द्रीय समिति र नेपाल मगर सङ्घ कास्कीद्वारा आयोजित र्याली तथा धन्यवाद ज्ञापन कार्यक्रममा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाइएको थियो। मिति 2082 साउन 3 गतेका दिन तमुधि नेपालद्वारा आयोजित एसइसी उत्तीर्ण सम्पूर्ण विद्यार्थी तमु विद्यार्थीहरूलाई सम्मान कार्यक्रममा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाएको थियो। मिति 2082 साउन 17 गते भुभु खेलाडी मञ्चद्वारा आयोजित दौड प्रतियोगितामा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाएको थियो। मिति 2082 साउन 24 गते नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद कास्कीद्वारा 31औं विश्व आदिवासी दिवसको अवसरमा आयोजित विशेष कार्यक्रममा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाएको थियो। मिति 2082 साउन 17 गते तमुधि नेपाल माथि गाउँपालिका समितिको पहिलो बैठकमा तमुधि नेपाल कास्की जिल्ला समितिका पदाधिकारीज्यूहरूद्वारा सहभागिता जनाइएको थियो। मिति 2082 भदौ 1 गतेका दिन तमु सञ्चारकर्मी सङ्घ नेपालद्वारा नेपालमा पहिलो पटक गुरुङ भाषामा समाचार प्रसारण दिवस कार्यक्रममा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाइएको थियो। मिति 2082 भदौ 14 गतेका दिन तमुधि नेपाल केन्द्रीय समितिद्वारा आयोजित कक्षा 12 उत्तीर्ण तमु विद्यार्थीहरूलाई करियर काउन्सिलिङ सहितको सम्मान कार्यक्रममा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाएको थियो। मिति 2082 भदौ 20 गते तमुधि नेपाल केन्द्रीय समितिद्वारा आयोजित मासिक घुम्ती बैठक अन्तर्गत कोल्मा बहाको तमु समाजमा आयोजित 13औं घुम्ती बैठकमा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाएको थियो। मिति 2082 भदौ 23 गते तमुधि नेपाल रूपा गाउँपालिका समितिको प्रथम स्थापना दिवस तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाएको थियो। मिति 2082 असोज 24 गते शुभ दीपावलीको अवसरमा गोर्खाली रेडियो 106 मेगाहर्जद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाएको थियो। साथै उक्त कार्यक्रमको अवसरमा संस्थाद्वारा रु 5000 रुपियाँ आर्थिक सहयोग समेत गरिएको थियो। मिति 2082 असोज 10 गते तमुधि नेपाल केन्द्रीय आमा समितिको 12औं वार्षिक साधारण सभा तथा सम्मान कार्यक्रममा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाएको थियो। उक्त कार्यक्रमको अवसरमा तमुधि नेपाल केन्द्रीय आमा समितिले नवगठित तमुधि नेपाल कास्की जिल्ला समितिका कार्य समिति तथा सल्लाहकार समितिलाई सम्मान गरिएको थियो। मिति 2082 असोज 24 गतेका दिन तमुधि नेपालको 41औं वार्षिक साधारण सभा कार्यक्रममा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाएको थियो। मिति 2082 कार्तिक 20 गते जुरिडिक्सनल रेड प्लस सम्बन्धी पालिका स्तरीय एकदिने सचेतना तथा अन्तर्क्रिया गोष्ठी कार्यक्रममा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाएको थियो। मिति 2082 पुस 10 गते तमु समुदायको महान पर्व तमु लोछारको अवसरमा तमु गुरुङ कलाकार सङ्घ नेपाल गण्डकी प्रदेशद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाएको थियो। मिति 2082 पुस 12 गतेका दिन बिगमा तमु लोछार महोत्सव 2082 को पूर्व सन्ध्यामा तमुधि नेपालद्वारा आयोजित सरसफाइ कार्यक्रममा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाएको थियो। मिति 2083 वैशाख 6 गतेका दिन कोले घोन्डे गोताले तमु गुरुङ समाज कास्कीको पाँचौं वार्षिक साधारण सभा तथा स्थापना दिवस कार्यक्रममा संस्थाको तर्फबाट सहभागिता जनाएको थियो। मिति 2083 वैशाख 17 गतेका दिन फागुन 21 गते सम्पन्न निर्वाचनमा कास्की क्षेत्र नम्बर 2 बाट विजयी हुनुभएका प्रतिनिधि सभा सदस्य माननीय उत्तम प्रसाद पौडेलज्यू तथा कास्की क्षेत्र नम्बर 3 बाट विजयी हुनुभएका प्रतिनिधि सभा सदस्य तथा तमुधि नेपालका केन्द्रीय सदस्य माननीय बिना गुरुङज्यूलाई सम्मान गरिने कार्यक्रममा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाउनको साथै संस्थाको तर्फबाट समेत मायाको चिन्ह प्रदान गरी सम्मान गरिएको थियो। 2083 जेठ 19 गतेका दिन नेपाल आदिवासी जनजाति महासङ्घ न्यायिक समितिकालीन प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रममा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाएको थियो। मिति 2083 जेठ 3 गते तमुधि नेपालको 42औं स्थापना दिवसको अवसरमा तमुधि नेपाल केन्द्रीय युवा समितिद्वारा आयोजित खुल्ला रक्तदान कार्यक्रममा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाउनका साथै समितिका सदस्यहरूबाट रक्तदान समेत गरिएको थियो। मिति 2083 जेठ 5 गतेका दिन तमुधि नेपालको 42औं स्थापना दिवसमा कार्यक्रममा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाएको थियो। 2083 जेठ 31 गतेका दिन तमुधि नेपाल केन्द्रीय समितिद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाएको थियो। मिति 2083 असार 7 गते तमुधि नेपालद्वारा जिल्ला प्रशासन कार्यालय कास्कीमा नवनियुक्त प्रमुख जिल्ला अधिकारी सिडिओ श्री कुमान सिंह गुरुङ तथा उहाँका धर्मपत्नी श्री रिता थापा गुरुङज्यूलाई सम्मान तथा भेटघाट कार्यक्रम तमुधि नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाउनका साथै संस्थाको तर्फबाट उहाँलाई मायाको चिन्ह प्रदान गरी सम्मान गरिएको थियो।
मिति 2083 असार 7 गतेका दिन हिमाली सांस्कृतिक परिवारद्वारा विश्व सङ्गीत दिवसको अवसरमा आयोजित हिमाली सांस्कृतिक कार्यक्रममा तमुधी नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाएको थियो। मिति 2083 असार 8 गतेका दिन तमुधी नेपाल स्याङ्जा जिल्ला समितिद्वारा पुतली बजार नगरपालिका मजुवा तमु समाजको प्राङ्गणमा आयोजित प्रथम स्थापना तथा प्रथम साधारण सभा कार्यक्रममा तमुधी नेपाल कास्की जिल्ला समितिद्वारा सहभागिता जनाइएको थियो। सम्मान, स्वागत तथा बधाई कार्यक्रम। मिति 2083 जेठ 11 गतेका दिन तमुधी नेपाल कास्की जिल्ला समितिका अध्यक्ष समाजसेवी श्री प्रेमबहादुर गुरुङज्यूलाई तमुधी नेपालको 42औं स्थापना दिवसको अवसरमा सम्मान प्राप्त गर्नुभएकाले उहाँकै निवासमा गई उहाँ तथा उहाँकी धर्मपत्नीलाई सम्मान पत्र प्रदान गरी संस्थाद्वारा सम्मान गरिएको थियो। मिति 2082 पुस 12 गतेका दिन संस्थाका अध्यक्षज्यूका भान्जी श्री सविता गुरुङ र भान्जी ज्वाइँ इन्जिनियर प्रणय गुरुङज्यू संस्थाको कार्यालयमा फुलको माला र मायाको चिनोसहित स्वागत तथा सम्मान गरिएको थियो। सोही अवसरमा उहाँहरूद्वारा 15,005 रुपियाँ आर्थिक सहयोग समेत गर्नुभएको थियो। 2082 माघ 6 गतेका दिन संस्थाका अध्यक्षज्यूका बहिनी श्री सीतादेवी गुरुङज्यू र ज्वाइँ सुब्दा रामभक्त गुरुङज्यूलाई संस्थाको कार्यालयमा फुलको माला र मायाको चिनोसहित स्वागत तथा सम्मान गरिएको थियो। सोही अवसरमा उहाँहरूद्वारा रु 6,005 रुपियाँ आर्थिक सहयोग समेत गर्नुभएको थियो। मिति 2083 जेठ 25 गतेका दिन संस्थाका अध्यक्षज्यूका भाइ श्री किरण गुरुङज्यू र बुहारी श्री इन्द्र गुरुङज्यूलाई संस्थाको कार्यालयमा फुलको माला र मायाको चिनोसहित स्वागत तथा सम्मान गरिएको थियो। सोही अवसरमा उहाँहरूद्वारा रु 15,005 रुपियाँ आर्थिक सहयोग गर्नुभएको थियो। सोही दिन संस्थाका अध्यक्षज्यूका धर्मपत्नी श्री तिलकुमारी गुरुङज्यूलाई पनि समेत संस्थाको तर्फबाट सम्मान गरिएको थियो। सोही अवसरमा उहाँहरूद्वारा पनि रु 10,005 रुपियाँ आर्थिक सहयोग समेत गर्नुभएको थियो। श्रद्धाञ्जली एवं संवेदना। मिति 2082 साउन 30 गतेका दिन मार्दी गाउँपालिका अध्यक्ष श्री देवीचन्द गुरुङज्यूको ममतामय स्वर्गीय आमाको कृत्य कार्यमा सरिक हुनुका साथै दिवंगत आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक समाप्त परिवारजनमा हार्दिक संवेदना व्यक्त गरियो। मिति 2082 असोज 14 गते मङ्गलबारका दिन तमुधी नेपालका केन्द्रीय अध्यक्ष श्री हुमबहादुर गुरुङज्यूका माइला दाई स्वर्गीय नेकबहादुर गुरुङज्यूको कृत्य कार्यमा सरिक हुनुका साथै दिवंगत आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक समाप्त परिवारजनमा हार्दिक संवेदना व्यक्त गरियो। मिति 2082 असोज 31 गते शुक्रबारका दिन तमुधी नेपाल कास्की जिल्ला कार्य समितिका सल्लाहकार श्री कृष्णबहादुर गुरुङज्यूको धर्मपत्नी स्वर्गीय विष्णुकुमारी गुरुङको कृत्य कार्यमा सरिक हुनुका साथै दिवंगत आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक समाप्त परिवारजनमा हार्दिक संवेदना व्यक्त गरियो। स्वर्गीय धर्मपत्नीको स्मृतिमा उहाँले कास्की जिल्ला समितिलाई रु 10,005 रुपियाँ प्रदान गर्नुभएको थियो।
सचिव, यस संस्थाका सचिव रेशम तमुज्यूलाई सम्पूर्णमा छ्याजलो। म आफ्नो कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू, आजीवन सदस्यज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, पत्रकार बन्धु, सञ्चारकर्मीज्यूहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू तथा सदस्यज्यूहरू, साथै तमुधी नेपाल महानुभावहरू, तमुधी नेपाल कास्की जिल्ला समितिको प्रथम स्थापना दिवस तथा प्रथम साधारण सभामा उपस्थित सम्पूर्ण महानुभावहरूमा संस्थाको कोषाध्यक्ष तथा संस्थाको तर्फबाट हार्दिक छ्याज्यालो नमस्कार टक्राउन चाहन्छु। कुनै पनि संस्थाको सञ्चालनका लागि कोषको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। हरेक संस्थाको कोष सञ्चालन गर्ने क्रममा पारदर्शी एवं चुस्त दुरुस्त रूपमा कार्य सम्पादन गर्नु अति नै जरुरी रहन्छ। मिति 2082 साल असार 22 गतेका दिन तमुधी नेपाल केन्द्रीय समितिद्वारा आयोजना गरिएको भेलाबाट श्री प्रेमबहादुर गुरुङज्यूको अध्यक्षतामा 23 सदस्यीय तमुधी नेपाल कास्की जिल्ला समितिको गठन भएको थियो। सोही भेला मार्फत मलाई गरिमामय कोषाध्यक्षको भूमिका निर्वाह गर्ने सुवर्ण अवसर प्रदान गर्नु भएकोमा सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। साथै यहाँहरूले प्रदान गर्नुभएको जिम्मेवारीलाई इमान्दारीका साथ वहन गर्दै संस्थाको हरेक आर्थिक गतिविधि तथा क्रियाकलापहरूलाई समेट्दै यो आर्थिक प्रतिवेदन यस सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आजीवन सदस्य शुल्क चासो हुने थियो। त्यसै क्रममा तमुधि कास्कीबाट जोडिन आयो र मेरो मनमा लागेको कुरा म शुभकामना मन्तव्यबाट थोरै राख्ने यहाँहरू समक्ष अनुमति चाहन्छु। राम्रो नराम्रो जस्तो छ यहाँहरूले स्वीकारिदिनुहुनेछ भन्ने आशा पनि लिएको छु। शुभकामना दिवसको शुभकामना छ तमुधि कास्कीलाई। स्थापना दिवसको शुभकामना छ तमुधि कास्कीलाई। धेरै धेरै धन्यवाद छ जन्माउने संस्था तमुधि नेपाललाई। धेरै धेरै धन्यवाद छ जन्माउने संस्था तमुधि नेपाललाई। राम्रो सोचसहित उत्कृष्ट काम गर्यो जिल्लाले, राम्रो सोचसहित उत्कृष्ट काम गर्यो जिल्लाले। मक्ख छन् हाम्रा अध्यक्ष केन्द्रको सम्मानित बिल्लाले, मक्ख छन् हाम्रा अध्यक्ष केन्द्रको सम्मानित बिल्लाले। बोल्ने बानी छैन होम सरको, बोल्ने बानी छैन होम सरको, काम गर्न पाए पुग्छ। बोल्ने बानी छैन होम सरको, काम गर्न पाए पुग्छ। मतलब छैन उहाँलाई घरको सुत्ने कुर्ची भए पुग्छ। जिल्ला पनि कम छैन, जिल्ला पनि कम छैन, साथमै लिएर हिँड्नु है। तमुहरूको एउटै अभियान एक भएर जोड्नु है, तमुहरूको एउटै अभियान एक भएर जोड्नु है। तमुधीले गर्ने काम धेरै छ, तर पहिलो काम एक हुनु छ। तमुधीले गर्ने काम धेरै छ, तर पहिलो काम एक हुनु छ। भाषा लिपिको खोज गर्दै उद्देश्यमा पुग्नु छ, भाषा लिपिको खोज गर्दै उद्देश्यमा पुग्नु छ। एकतामा बल छ, एकतामा बल छ, त्यो सबैलाई थाहा छ। एकतामा बल छ, त्यो सबैलाई थाहा छ। थाहा हुँदा हुँदै कुनै दिन पक्कै पनि केही भएको छ। थाहा हुँदा हुँदै कुनै दिन पक्कै पनि केही भएको छ। जे जे भयो बिर्सेर जाऊ, जे जे भयो बिर्सेर जाऊ, तमुहरू एकजुट भएर आऊ, तमुहरू एकजुट भएर आऊ। स्थापना दिवसको शुभकामना छ तमुधि कास्कीलाई। धेरै धेरै धन्यवाद छ जन्माउने संस्था तमुधि नेपाललाई। धन्यवाद। र यहाँहरूले मेरो यो प्रतिवेदन उप केही जिज्ञासा छ भने राखिदिनु होला, नत्र भने पारित गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
उहाँले एक वर्षभरिको आर्थिक प्रतिवेदन सुनाएर जानुभयो। धेरै राम्रो छ। उहाँले कविता मार्फत तमुहरूलाई उजागर गर्ने एउटा शक्ति पनि प्रदान गर्नुभएको जस्तो लाग्छ। सम्पूर्ण उपस्थित तमुङ अतिथिसहित अतिथिहरू सम्पूर्णलाई छ्याङ्जालो नमस्कार। म कृष्णमाया गुरुङ, तमुधि कास्कीको सहसचिव। मेरो जन्मघर भेटीखोला गाउँपालिका वार्ड नम्बर 5 स्याङ्जा र कर्मघर चाहिँ अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 4 भदौरे। अहिले चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 5 मा बस्छु। कोषाध्यक्षको कविताले एकदम मलाई मन छोयो। जबसम्म तमुहरू एक हुँदैनौँ हाम्रो उद्देश्य पुरा हुँदैन। तमुधि नेपाल 2042 सालदेखि स्थापना भएको अहिलेसम्म तमुहरूको हक हितको लागि नै अगाडि बढिरहेको छ र हामी एक भएनौँ भने चाहिँ हाम्रो उद्देश्य पुरा हुँदैन। तमु यो ताम तमुमा भृतले ओसोप्रले भन्ने शब्दसहित म केही बेर कार्यक्रम सञ्चालकको भूमिकामा रहनेछु। अब म यो शुभकामना मन्तव्यको लागि मिरो तमु समाजको अध्यक्ष खड्कमान गुरुङलाई आमन्त्रण गर्दछु।
क्षेत्रीय तमु समाजका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू, मेरो प्यारो भाइ बहिनीहरू र अन्तमा पत्रकार मित्र लगायत सम्पूर्णमा छ्याजालो नमस्कार। आज यो त चलाउनै भएन होला, यतैतिर मात्रै चलाउनु। विशेष गरी आज तमुधि कास्कीको पहिलो वार्षिक उत्सव तथा साधारण सभा, पहिलो वार्षिक उत्सव, पहिलो साल मनाइरहेको खुसीयालीमा यस कार्यक्रममा सम्पूर्ण क्षेत्रीय तमु समाजहरूको प्रतिनिधित्व गर्दै मलाई आफ्नो भनाइ राख्ने सो अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। तमुधि कास्कीको पहिलो वार्षिक उत्सव मनाइरहँदा यो संस्थाले सयौँ वर्ष अर्थात् शताब्दी नै पुरो गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। साथै तमुधि कास्की र क्षेत्रीय समाजहरूको सामाजिक र नैतिक कार्यहरूको आपसी समझदारी नङ र मासुको जस्तै सुमधुर बनिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने जुनसुकै कार्यहरू गरिरहँदा समाज र समाजभित्रका सामाजिक गतिविधिको सही कार्ययोजनाहरूलाई एक आपसमा समन्वय गर्दै अगाडि बढ्न सक्यौँ भने सही दिशामा सही कार्यहरूको थालनीसँगै कार्यहरू सम्पन्न गर्न सहज हुनेछ भन्ने कुराको विश्वास दिलाउँदै तमुधि कास्की एउटा नाममात्रको संस्था नभई एउटा उदाहरणीय तमु संस्थाको रूपमा अगाडि बढ्न सकोस् भन्ने अपेक्षा दिन चाहन्छु। साथै आज यो यहाँ यो यस मञ्चमा उभिएर दुईटा कुरा बोल्न पाउँदा यसभन्दा 2 वर्ष अगाडि हामीले तमुधि नेपालका युवा समितिलाई तमु संरक्षण समितिका अध्यक्ष प्रेमबहादुर गुरुङको अध्यक्षतामा यो प्रसङ्गभन्दा बाहिर किन गयो भन्नुभयो होला, म त्यसको पनि पछि भनौँला तपाईँहरूलाई। र अध्यक्षतामा हामीले 1 महिना निःशुल्क तालिम दियौँ। त्यो लोप हुँदै गएको छाडु तालिम अरू समाजले पनि सिक्न चाहेमा हामी तमु संस्कृति संरक्षण समिति मौर्यको म उपाध्यक्षको नाताले पहिला पनि मैले पहल गरेको यहाँ नाताले म हाम्रो अध्यक्षज्यूलाई भनेर पनि हामी तपाईँहरूलाई सिकाउनको लागि तत्पर रहनेछौँ। यो
ठुलो सहयोग गर्छु भनेर आइरहनु भएको छ। उहाँलाई आफ्नो शुभकामना मन्तव्यसहित यो रकम हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अहिले फेरि माग्नु होला नि।
मेरो पनि स्वर ठुलै छ, हजुरहरूले सुन्नुहुन्छ नि होइन? स्वर ठुलै छ क्या, मान्छे अलि मध्यममा उसको ल। कार्यक्रम सञ्चालकका बहिनीहरू तिनजनाको देखियो, एकदम राम्रो लाग्यो। तपाईँहरूलाई चाहिँ एकदम बधाई छ र यसले निरन्तरता पाओस्। सर्वप्रथम आजको यो कास्की जिल्ला जुन तमुधीको यो हाम्रो कार्यक्रम छ, जुन प्रथम वर्ष जन्मिएको प्रथम वर्ष र उहाँको साधारण सभा रहेछ। यहाँले पहिला मलाई निम्तो गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रमको सभा अध्यक्ष हाम्रो प्रेम भाइ र आजको हाम्रो प्रमुख अतिथि हाम्रो युवा एकदम होइन, अघि कवितामा धेरै कुराहरू एकदम बहिनीले राम्रोसँग राख्नुभएको छ गर्दै हाम्रो होम भाइ र मञ्चमा आश्रित हाम्रो अतिथि, विशेष अतिथिज्यूहरू विभिन्न भनौँ न हाम्रो विभिन्न समाजहरूका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू, आमाहरू, बाबाहरू, युवाहरू र कलाकारहरू र पत्रकार भाइलाई पनि सम्झिन पर्यो। यहाँलाई चाहिँ मेरो तर्फबाट व्यक्तिगत यहाँलाई चाहिँ हार्दिक नमस्कार र अभिवादन टक्राउन चाहन्छु।
मेरो परिचय दिन पर्दाखेरि अब हजुरले लक्ष्मी प्रसाद, म तरुङ गाउँको हो, श्री चौपाल तमु समाज पोखराको। र म बितेको 18 वर्ष 42 वर्ष मैले बाहिर नोकरी गरेँ। अनि र 18 वर्ष भयो म यो सामाजिक काममा होमिएँ। युके जान पनि मन लागेन, कारण हामीले मरेर लाने केही पनि छैन। आफूलाई अलिकति भयो यति भयो भन्छ भने मेरो नेपालमै बसेर केही गरौँ भनेर म लागिपरेँ। जस्तो पल्टनमा एउटा हुकुम र अनुशासित हुन्छ भन्छ भने नेपालमा केही नहुँदो रहेछ भन्ने मैले एकदम बुझेको छु। र जे भए पनि मेरो चाहिँ दुईवटा उद्देश्यले म यहाँ बसेको र म लागेको, एउटा गुरुङ एकता र लाउरेहरू गोर्खाहरूलाई चाहिँ अगाडि बढाउँ भनेर चाहिँ यो दुईवटा उद्देश्य लिएर चाहिँ म अगाडि बढेको हो। अब यो गएको 18 वर्षमा मैले धेरै कुराहरू अनुभव गरेँ, त्यस्तै रहेछ। यो गुरुङ एकताको कुरा र यो लाउरेको एकता चाहिँ मैले चाहिँ अझै पनि हामीले भन्न त सबैको मुखमा चाहिँ गुरुङ एकता भन्छ, लाउरे एकता भन्छ, तर त्यो तिनवटा कुरा भन्छु क्या मैले। अबाट आउँछ आकोइबा होइन, आलाबा, अनि त्यसमै फेरि आतमा भन्छ। त्यसो भएपछि केही पनि भएन, असफल त भए होइन र। त्यसले गर्दाखेरि यो कुनै सङ्घ संस्थाहरूलाई चाहिँ हामीले चाहिँ के अरे हामीले सुरु गरेर स्थापना गर्छ केही गर्छ भन्छ भने तिनवटा मुख्य कुरा चाहियो क्या हजुर। एउटा चाहिँ सक्षम व्यक्तिहरू, जस्तो अहिले हाम्रो तमुदीको भाइ होमबहादुर छ, उहाँको टिम छ भन्छ भने सक्षम व्यक्तिहरूको त नेतृत्व चाहियो। 2 नम्बर कुरा आर्थिक चाहियो, अनि 3 नम्बर चाहिँ के भन्छ जनसहभागिता। अब राम्रो राम्रो कार्य समिति अध्यक्ष छ भन्छ भने आर्थिक पनि छैन, उसकोमा धेरै विचारहरू हुन्छ, आर्थिक छैन र जनसहभागिता छैन भन्छ भने कुनै कार्यक्रम चाहिँ मै हुँ भनेर सक्दैन। त्यसले गर्दाखेरि यसमा चाहिँ कुनै संस्था अथवा कुनै व्यावसायिक काममा लाग्नुहुन्छ भने यो जरुरी छ है। यसै सन्दर्भमा अब जुन किसिमले मैले यहाँ पेज 8 र 9 नम्बरमा अघि बहिनीले दिनुभएको, रामकुमारी कोषाध्यक्ष बहिनीले यहाँ जुन यो आफ्नो कोषको विषयमा देख्दाखेरि यसको निष्कर्ष हामीले के देख्छौँ भने आखिरमा आय व्यय गर्दाखेरि चाहिँ हातमा 8,441 रहेछ होइन र। त्यसले गर्दाखेरि यो भर्खर स्थापित भएको हुनाले यसले लय त लिन्छ होला, तर मलाई के लाग्छ भन्छ भने यसमा चाहिँ हामी सबै हाम्रो आफ्नो संस्थाहरू, हाम्रो भनौँ न समाजप्रेमीहरू चाहिँ हामी लाग्नुपर्छ। र अहिले तपाईँहरूको मैले यसो यहाँ के अरे प्रतिवेदनमा बेसरी जम्मा भएको 90 जना रहेछ, तर आजीवन सदस्य चाहिँ 23 जना रहेछ हो कि। अब यो बढाउने विस्तार गर्ने क्रम पनि तपाईँहरूले चाहिँ सशक्त प्रकारले लान यहाँलाई अनुरोध गरेँ। र तपाईँहरूको मन ठुलो देखिए यहाँ प्रेम भाइ र यहाँको समितिलाई, कारण यस्तो आर्थिक कमजोरी हुँदाखेरि पनि उहाँले चाहिँ दुईवटा संस्था गोर्खाली रेडियो 106लाई पनि 5,000 समथिङ दिएको रहेछ, अनि तमुधि स्याङ्जालाई पनि 5,000 दिनुभएछ। मन ठुलो होइन, भए त धेरै दिन्थ्यो होला। तपाईँहरूलाई सम्मान गर्छु, धन्यवाद दिन चाहन्छु। हो नि यस्तै मनले होइन हामीले के हो भन्छ भने गर्दाखेरि के हो भने हामीले चाहिँ यो तन मन धन लाएर चाहिँ हामीले सहयोग र सबै लागिनुहुन्छ। मलाई के लाग्छ भन्छ भने यदि तपाईँहरूले चाहिँ होइन अब यो कार्यक्रममा आउँछ होइन, अनि अब जलपान गर्नु पर्यो इत्यादिहरू, तपाईँ यो हेर्नुहोस्, यो एकदम प्रष्ट छ। गर्दाखेरि चाहिँ आय व्ययले एकदम प्रष्ट छ, यहाँलाई बधाई छ। त्यो कुनै कुराहरू संस्थामा चाहिँ एउटा आर्थिक भन्ने कुराहरू पारदर्शी भएन भन्छ भने धेरै कुराहरू उठ्छ, कुराहरू आउँछ अनि शङ्का उपशङ्का हुन्छ। तर जे होस् मैले त्यो हेर्दाखेरि यहाँहरूको मन पनि ठुलो रहेछ। आफ्नै व्यवस्था र आफूलाई अब उठाउने उभ्याउने ठाउँमा चाहिँ भएको बेलामा पनि उहाँले चाहिँ सङ्घ संस्थाहरूलाई चाहिँ माया गरेर दिनुभएको छ, यसलाई हामीले सम्मान गर्नुपर्छ। अब मैले भने आर्थिक, म पनि अब के भन्छ भने मलाई के लाग्छ भने यहाँ धेरै सङ्घ संस्थामा म आबद्ध नै छु।
होइन, मलाई मन पनि पर्छ। मेरो श्रीमतीको सहयोग र यहाँहरूको सद्भाव र जुन किसिमको प्रेरणाहरू दिनुहुन्छ त्यसैले गर्दाखेरि म अगाडि बढिराखेको छु। गर्दाखेरि आफ्नो पारिवारिक एउटा साथ हुनपर्छ। गर्दाखेरि चाहिँ हजुरहरूको माया सद्भावहरू पाइराखेको छ। मैले एउटा के देखेँ भने अक्षय कोष भन्ने मलाई एकदम मन परेको शब्द भयो। यसको परिभाषा बुझ्नुहुन्छ भन्छ भने तपाईँ यो संसार छोडेर कतै जानुहोस्, तर अक्षय कोष तपाईँको हरेक सालमा चाहिँ के हो भने तपाईँलाई चाहिँ यस्तै कार्यक्रममा धेरै थोरै हुन्छ, तपाईँलाई चाहिँ केही आर्थिक सहयोग हुन्छ। पहिला पहिला त 12-13% पाउँथ्यो, 1 लाख दिँदाखेरि 12,000 13,000 पाउँथ्यो। अब अहिले त ब्याज 2-3% पाउँछ 1 लाख दियो भने। त्यसले गर्दाखेरि यसको त त्यति महत्त्व हुँदैन। तर मैले अहिले जुन चाहिँ 18-19वटा चाहिँ म यसरी हिँडिरहेको छु। तर अस्ति कास्की के अरे स्याङ्जामा जाँदाखेरि म आफै स्याङ्जाली भएको हुनाले ल है बेल भाइ भनेर मैले भर्खर जमेको अगाडि बढाउनुहोस्, मेरो तर्फबाट यो गर्छु भनेर भनेको। फेरि कास्कीमा फेरि आफै यहीँ बस्ने होइन, यहीँ भएपछि त फेरि उहाँलाई पनि सम्झिन पऱ्यो भनेर मलाई अप्ठ्यारो परेर फेरि मैले आज चाहिँ एउटा अक्षय कोषको लागि 1,01,115 चाहिँ उहाँलाई दिन्छु। अब यस्तो छ, म अरूहरूमा त जाँदैन, तर के भने कास्कीको भएको हुनाले अरू अरू हाम्रो तमु संस्थाहरूको पनि मेरो छ, अनि स्याङ्जा टाढा भयो भने आफ्नो जन्मिएको जिल्ला भएको भने उहाँलाई दिएँ। र अहिलेको यो परिस्थितिमा मैले अघि नै भने ब्याज पनि 2,000 3,000 मात्रै पाउँछ, त्यसले केही गर्दैन। गर्दाखेरि मैले के भनेको छु भने स्याङ्जालाई पनि के भनेको छु, तपाईँहरूको वार्षिक जन्मोत्सवको कार्यक्रममा 10,000 केस चाहिँ म आफै दिने भएँ होइन, त्यो पैसाबाट आएको ब्याज र 10,000 केस दिँदाखेरि तपाईँलाई अलिअलि केही त हुन्छ भनेर मैले त्यही गर्छु। गर्दाखेरि अब यो आउने सालबाट चाहिँ त्यो गर्छु। र मैले अरू अरू अक्षय कोषहरूलाई पनि मैले त्यही किसिमले सहयोग गर्ने चाहिँ मैले चाहिँ जुन भनिराखेको छु। किन भन्छ भने अघि नै भने यसको चाहिँ होइन यो अक्षय कोषको परिभाषा बुझ्यो भने राम्रो छ। अर्को मलाई त के लाग्छ भन्छ भने हाम्रो तमुधि अन्तर्गत 55वटा चाहिँ हाम्रो समाजहरू छ क्या। एक आपसमा समाजहरूले अहिले यो त भर्खर जमेर 23वटा मात्रै भएछ छ होला नि, देश विदेशमा थुप्रै छन्। अहिले युकेको हाम्रो दाजुभाइ दिदीबहिनीहरू भारतीय पनि चाहिँ जुन किसिमले चाहिँ अफगानिस्तान र इराकले गर्दाखेरि धेरै हाम्रो दाजुभाइहरू पनि राम्रो छ, भनौँ न आर्थिक स्थिति राम्रो छ। एकजनाले 1-2 हजार दियो भन्छ भने मलाई के लाग्छ भने सबै समाजहरूले चाहिँ 1-1 लाख दियो भन्छ भने 45-55 लाख हुन्छ होइन। तर एकजनाले 1,000 2,000 दियो हुन्छ नि त्यो समाजको मान्छेले, हो कि होइन? यो आपसमा के भने अन्तर सम्बन्ध पनि बलियो हुन्छ। अनि यो अक्षय कोष त ल सोपाल समाजको चाहिँ 1 लाखै अक्षय कोष भनेर दिन्छ भन्छ भने त्यो समाजभित्र 1 लाख उठाउन त्यति गाह्रो त छैन। तर भन्नाले के भने सबैको आर्थिक स्थिति एउटै हुँदैन। तर मेरो तात्पर्य के हो भन्छ भने मुख्य चाहिँ हाम्रो चाहिँ समाजहरू चाहिँ के भन्छ भने समाजहरूलाई चाहिँ आर्थिकको आवश्यकता हुन्छ, सबैमा एकदम धेरै होइन व्यक्तिहरू सबै वर्गको हुन्छ। गर्दाखेरि मलाई के लाग्छ भने हामी यो 55-56वटा समाजले हरेक समाजले समाजको तर्फबाट 1-1 लाख एक आपसमा एक्सचेन्ज गर्यो भन्छ भने होइन, एकजनालाई 1,000 2,000 गर्यो, दिनेहरूले चाहिँ 10-15 हजार यही दिइराखेको छ, 10-15 हजार गर्दाखेरि त्यसरी दियो भने चाहिँ समाजहरू एकदम सजिलो हुन्छ र त्यो 55-56 लाखले त निकै राम्रो हुन्छ नि कार्यक्रमहरू चलाउनु। ल मैले यति नै भने। कारण के भन्छ म एउटा समाजसेवी, समाजसेवा अनि लाहुरेहरूलाई चाहिँ एकता गर्ने भनेको मलाई अलि चित्त पर्दैन। गोर्खा कम्युनिटी स्थापित गरेँ, लाहुरेहरूको विदेशमा कमाएको धन ज्ञान सिपलाई हामी मिलेर चाहिँ केही गरौँ भनेर अहिले गोर्खा बचत तथा ऋण सहकारी छ, त्यो ठिक छ है। तपाईँहरूले चाहिँ त्यो काठमाडौँको गोर्खा बचत सहकारीलाई नसम्झिनुहोस् होइन, सेफ छ, केही गल्तीहरू भएको छ, हामीले सच्याउँदैछौँ। गर्दाखेरि अनि गोर्खाली रेडियो यहीँ तपाईँहरूसँग छ र यो दुईवटा चाहिँ हाम्रो गोर्खालीको संयुक्त लगानीमा 10,000देखि माथि 5 लाखसम्म चाहिँ भनौँ न हालेछ है। गर्दाखेरि चाहिँ यो के हो भने गोर्खालीको आवाज, तपाईँहरू समाजहरू ऊ यहाँ खिमा नानी हुनुहुन्छ, श्रीप्रसाद साहब यहाँ अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको कुनै कुराहरू एकदम प्रचार प्रसार व्यापारहरू केही गर्न पर्यो भने अनि पल्टनमा गरेको तपाईँहरूले इतिहासहरू कुनै छ भन्छ भने गोर्खाली रेडियोमा आउनुहोस्, यो हाम्रै हो। गर्दाखेरि यो दुईवटा चलाउँदैछु, हामी चलाउँदैछौँ भने हाम्रो समुदायले चलाएको छ। गर्दाखेरि के भन्छ भने अहिलेको 21औँ शताब्दी हामीले चाहिँ त्यो होइन दुःख लसिक है टिब चब मात्रै भन्ने होइन कि हामी चाहिँ नोकरी, हामीले चाहिँ बेसिक नोकरी गऱ्यो भने 34 वर्ष हो इन्डियामा होइन, 18-21 वर्षमा भर्ती हुन्छ, त्योलाई जोड्दाखेरि हामी 54-55 वर्षमा आउँछ। अहिले हामी 76 वर्ष हुँदाखेरि मलाई हजुर जोस आउँछ होइन। त्यसले गर्दाखेरि अहिलेको जुन किसिमको सुविधाले छ त्यो हामी चाहिँ 9-10 वर्ष चाहिँ हामी सामाजिक काम, म विदेशमा गएर मैले खर्च गर्नु र मैले आफ्नै देशमा चाहिँ खर्च गर्नु धेरै फरक छ होइन। कसैले त केही न केही जागिर पाउँछ, कसैलाई राहत हुन्छ। त्यसले गर्दाखेरि हामीलाई एउटा ठाउँमा हामी पुगेपछि हामी चाहिँ त्यही पछाडि नहिँडौँ होइन। इन्डियाको रतन त्यो टाटाले त्यत्रो पैसा कमायो, त्यसले लगेन, तर उसले गरेको काम त बसिराखेको छैन। त्यसले गर्दा मेरो भावना पनि के हो भने हामी केही गर्नुपर्छ। अब गोर्खालीको विषयमा अलिकति यहाँ साहबहरू पनि हुनुहुन्छ धेरै होइन। हामी अहिले गोर्खा कम्युनिटी स्थापित गरे सबै भारतीय ब्रिटिस सिङ्गापुरलाई भनेर हामीले हिँडेको। अहिले चाहिँ के हो भन्छ भने अलिकति त्यस्तो त्यस्तो देखिरहेको छ। तर अस्ति हामी एउटा एकताको एउटा ठुलो बैठक राखेको थियो। त्यसले गर्दाखेरि हामी त्यो पछि हुँदै जान्छ। हजुरहरूलाई के छ भन्छ भने हामीलाई विश्वास गर्नुहोस् क्या। हामी तमुहरूले, हाम्रो लाउरेहरूले केही गर्छ भन्छ भने तपाईँ कस्टमर हुनुहोस्, उसलाई सहयोग गर्नुहोस् क्या। तले घामलाई बोमाइ बजार यावा छ, नेवार दोकानहरू यावा, आफूले गर्नु पऱ्यो क्या, मैले भनेको क्या। ल यति भन्दै अब मेरो श्रीमती र मैले चाहिँ त्यो 1,01,115 यहाँलाई अक्षय कोष मैले राख्नको लागि जुन अघि बहिनीले उद्घोष गर्नुभयो त्यसको लागि चाहिँ मेरो श्रीमती आउनुहोस्। किनभने यो गृहमन्त्रीहरू र आर्थिक त धेरै त तपाईँहरूलाई पनि थाहा छ नि, यहाँ यति बोलेर जान्छु भरे बुढियासँग झगडा हुन्छ होइन। त्यसले गर्दा हामी त सल्लाह गरेरै गर्छौँ क्या है। ल गर्दाखेरि चाहिँ अध्यक्षज्यू अनि तपाईँको कोषाध्यक्ष बहिनी आउनुहोस्।
गुरुङलाई ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
10,000 दिए।
विद्यार्थी भाइ बहिनीहरूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुन त्यसमा आमन्त्रण गर्दछु। तमुधि नेपाल कास्की जिल्ला समिति पोखरा 9 नयाँ बजार प्रमाणपत्र। गुरुङ तमु जातिको एकता, विकास, हक अधिकार प्राप्तिका साथै समृद्ध समाज एवं राष्ट्र निर्माणका लागि क्रियाशील तमु समुदायको अग्रणी संस्था तमुधि नेपालको विधानको भाग 3 दफा 5 बमोजिम तमु विद्यार्थी समिति नेपाल जिल्ला समिति कास्कीलाई तमुधि नेपाल कास्की जिल्ला समितिमा अध्यक्षका लागि धन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि तमुधि नेपाल केन्द्रीय अध्यक्ष हुमबहादुर गुरुङलाई यो प्रमाणपत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन अध्यक्ष सतीश बाबुलाई म हार्दिक अनुरोध गर्दछु। भर्खरै मात्रै तमुधि कास्कीलाई अझ बलियो र समृद्ध गर्नको लागि हामीले तमु विद्यार्थी सङ्गठन गठन गरेका थियौँ। धेरै धेरै बधाई छ विद्यार्थी समितिलाई। चिनारी हो तमुधि नेपाल कास्की जिल्ला समिति पोखरा 9 नयाँ बजार। तमुधि नेपालको विधान 2051 भाग 3 दफा 5 ख बमोजिम तपाईँ श्री सतीश गुरुङज्यू तमु विद्यार्थी समिति नेपाल जिल्ला समिति कास्की कार्य समितिको अध्यक्ष पदमा 3 वर्षको लागि निर्वाचित हुनुभएकोमा हार्दिक बधाई साथ यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँको कार्यकालको उत्तरोत्तर प्रगति र सफलताको कामना गर्दछौँ। प्रेमबहादुर गुरुङ तमुधि जिल्ला कास्की अध्यक्ष र रेसु गुरुङ सचिव, मिति 2083 असार 14 गते आइतबार। म पुरो विवरण नपढिकन नाम मात्रै बोलाउन चाहन्छु। श्री अनुष्का गुरुङ तमुधि विद्यार्थी समिति कास्की जिल्ला कार्य समिति उपाध्यक्ष। उपाध्यक्ष भने त्यहाँ। त्यसपछि कहाँ छ अर्को नाम? त्यसपछि सुश्री सुमित गुरुङ सचिव, श्री सलिना गुरुङ महिला सचिव, श्री विनिता गुरुङ कोषाध्यक्ष, श्री आस्था गुरुङ सदस्य, श्री मेघमा गुरुङ सदस्य, श्री एन्जिला गुरुङ सदस्य, श्री इम्प्रेस्का गुरुङ सदस्य, श्री सुस्मिता गुरुङ सदस्य, अपिल गुरुङ सदस्य, श्री मुनाल गुरुङ सदस्य, आयुष गुरुङ सदस्य, विवेक गुरुङ सदस्य र श्री राहुल गुरुङ सदस्य। तमु विद्यार्थी समिति कास्कीका अध्यक्ष लगायत सम्पूर्ण छोराछोरीहरूलाई हार्दिक बधाईको साथै सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यसले चाहिँ तमुधि कास्कीलाई थप बल पुग्नेछ। तमुधि कास्कीको गतिविधिहरूमा यहाँको महत्त्वपूर्ण भूमिका रहने छ भन्ने मलाई लागेको छ।
अहिले मेघमा छोरीले आफ्नो प्रमाणपत्र ग्रहण गरिसक्नु भएको छ। छोरी हिजो मात्रै 11औँ इन्टरनेसनल हप्किडो नेसनल हप्किडो च्याम्पियनसिपमा यहीँ पोखरा रङ्गशालामा भएको थियो र 48देखि 52 केजी तौल समूहमा प्रथम भएर गोल्ड मेडल प्राप्त गर्नुभएको छ। त्यो क्रममा सानो चाहिँ चोट लागेको रहेछ छोरीलाई, शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु है। अनि बेस्ट वुमनको चाहिँ उहाँले मेडल पनि पाउनु भएको छ है, अवार्ड प्लेयर्सको।
धेरै खुसी लाग्यो मेघमा छोरी, हार्दिक बधाई छ। यहाँको उत्तरोत्तर प्रगतिको फेरि पनि कामना गर्दछु। यहाँको यो तमुधि नेपालको यो सानो सम्मानले यहाँको प्रगतिको पथमा अझै माथि पाइला उठ्नेछ भन्ने हामीलाई लागेको छ। कास्की जिल्लालाई आर्थिक सहयोग गर्नुभएको थियो, उहाँलाई सम्मानको लागि सम्मान ग्रहण गरिदिनु हुन म अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमुधि नेपाल कास्की जिल्ला प्रथम उपाध्यक्ष श्री यज्ञ प्रसाद गुरुङले पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको छ जिल्लालाई, उहाँ पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री किरण गुरुङ र इन्द्र गुरुङज्यू हाल अस्ट्रेलियाबाट उहाँले पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो। उहाँको बाबा पदमबहादुर गुरुङलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सविता गुरुङ, इन्जिनियर प्रणय गुरुङले पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि उहाँ आउनुभएको छ भने छैन भने उहाँको परिवारको कोही को आउनुभएको छ यसो अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समितिको सदस्य चम्पा सिंह गुरुङ, उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
शिक्षा समिति।
त्यसै गरी चम्पा सिंह गुरुङ संयोजक, सहसंयोजक रेसु गुरुङ, सदस्य लक्ष्मी गुरुङ, सदस्य कृष्णमाया गुरुङ म आफै, त्यसपछि सोमबहादुर गुरुङ सदस्य। यहाँहरू सबै मैले नाम वाचन गरेको सबै महानुभावहरू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। समितिलाई खदाले सम्मान गरिदिनु हुन तमु युला सोझादी काशीको सदस्य सीता गुरुङलाई म मञ्चमा आमन्त्रण गर्दछु। तमु युला सोझादी काशीको अध्यक्ष सीता गुरुङ आउनुभयो। तमु युला छोदादी काशीका अध्यक्ष सीता गुरुङ यो शिक्षा समितिको टिमलाई खदाले सम्मान गरिदिनु हुन चाहिँ म मञ्चमा आमन्त्रण गर्दछु। चम्पा सिंह गुरुङ, रेसु गुरुङ, लक्ष्मी गुरुङ, सोमबहादुर गुरुङ, कृष्णमाया गुरुङ, म आफै।
धेरै धेरै बधाई हाम्रो शिक्षा समिति जिल्ला कास्की समितिको शिक्षा समिति सम्पूर्णलाई आफ्नो कार्यकालको भव्य शुभकामना र सफल कार्यकालको बधाई छ।
फर्मेसन गरेका छौँ हामीले। यो समितिको संयोजक हुनुहुन्छ रेसु गुरुङ र उहाँको संयोजकत्वमा आज 5 सदस्यीय समिति गठन भएको छ। त्यसपछि गिरेन्द्र गुरुङ सदस्य, विजय गुरुङ सदस्य, श्री रोशनी गुरुङ सदस्य र हिमाल देवी गुरुङ सदस्य रहनुभएको छ। उहाँहरू अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउनु सम्मान गरिदिनु हुन बौद्ध अर्बुद सदनका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। संरक्षक अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खोइ पर्वतीय टिम खोइ? रेसु गुरुङ, गिरेन्द्र गुरुङ, विजय गुरुङ, रोशनी गुरुङ, हिमाल देवी गुरुङ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ पर्वतीय उपसमिति टिमलाई।
धन्यवाद कार्यक्रम सञ्चालिका ज्यूलाई। विशेष गरी नवगठित यो उपसमितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ धन्यवाद। विशेष गरी यो हाम्रो शिक्षा उपसमितिका पदाधिकारीज्यूहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ हाम्रो भाषा संस्कृति समृद्धिलाई सम्पूर्ण चाहिँ जोगाएर चाहिँ जुरुक्क उचाल्नेछु भन्ने चाहिँ मैले अपेक्षा राखेको छु। आज कास्की जिल्ला तमुधि नेपाल कास्की जिल्ला समितिको प्रथम स्थापना दिवसका अध्यक्षता गरिरहनुभएका आदरणीय सभाध्यक्षज्यू, विशेष प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत यहाँ सम्पूर्ण उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थामा आबद्ध पदाधिकारीज्यूहरूलाई मेरो नमस्कार, ज्याज्यालो। म सर्वप्रथम त आजको यो कार्यक्रमलाई सुरुवात गर्ने बेलैमा के भन्न चाहन्छु भने हाम्रो कोषाध्यक्ष रामकुमारी गुरुङज्यूले भन्नुभएको, वाचन गर्नुभएको कविताले नै सबैको चाहिँ उसको सार, उसको भाव सबैले बुझ्नुभयो होला भन्ने चाहिँ म अपेक्षा राख्दछु। किनभने हामीमा हुनुपर्ने एकीकृत, हामीमा हुनुपर्ने एकजुट, तमुहरूको चाहिँ के अरे भाषा, तमुहरूको संस्कृति, तमुहरूको सबै के अरे पुरानो सांस्कृतिक चिजहरूलाई चाहिँ जगेर्ना गर्ने हो भने हामी एकजुट हुनुपर्छ। एकजुट हुन अति आवश्यक छ। उहाँको यो कविता असाध्यै चाहिँ सराहनीय छ। म उहाँलाई चाहिँ फेरि पनि धन्यवाद भन्न चाहन्छु। हामी कास्की जिल्ला गण्डकी प्रदेश तमुहरूको बाहुल्यता भएको प्रदेश, यसमा पनि हामी प्रदेश सरकारले स्वीकृति दिइसकेको भाषा पठन पाठनको चाहिँ चिजलाई पनि हामीले अगाडि बढाउन, हाम्रो भाषालाई चाहिँ के अरे राखेर पढाउन सकेका छैन। यो चाहिँ हामी भित्रको समस्याले होला जहाँसम्म मलाई लाग्छ। किनभने हामी संस्थाहरू, हाम्रो संस्थाहरू हेर्दा मैले सरक अहिले बुझ्दा हामीसँग गुरुङ दुई तिन संस्थाहरू चाहिँ भएको देखियो। हामीलाई गैर गुरुङले यदि मसँग चाहिँ गैर गुरुङले कुनै क्वेसन गर्छ भने मसँग यसको जवाब छैन। किनभने कुन प्रकार कुन खालको गुरुङ हो तपाईँ भनेर भन्यो भने हामीसँग यहाँ कास्की जिल्ला मात्रै होइन, नेपालको चाहिँ यो गुरुङहरूको संस्थालाई हेर्ने हो भने तिनवटा संस्था देखियो, तमु बेलोसन, तमुधि नेपाल, तमु युलो छोजाजी। यो तिनटैबाट यो तिनटैलाई हामीले एकीकृत गरेर एकजुट गरेर एउटा लिपिमा आस्था राख्यौँ भने, एउटा लिपिलाई चाहिँ के अरे लिएर जान सक्यौँ भने बल्ल चाहिँ हाम्रो स्वीकृति दिएको भाषा, स्वीकृति दिएको चाहिँ यो संस्कृति सबैको जगेर्ना गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई। किनभने नत्र योभन्दा विकल्प छैन। किनभने हामी स्वीकृति दिइसकेर नि मगरहरूले आफ्नो भाषामा पठन पाठन गरिसकेका छन्। हामीले अहिलेसम्म पनि चाहिँ स्वीकृति दिइसकेर पनि हामीले कुनै के अरे पठन पाठन कार्यक्रम अगाडि बढाउन सकेका छैन। यो हामीभित्रको एउटाले एउटा लिपि, हामी दुई तिनवटा लिपिमा चाहिँ अन्यलमा छौँ। कुन लिपि मान्ने, खेमा लिपि मान्ने हो कि ओमा लिपि मान्ने हो कि, यो दुई तिन प्रकारको चाहिँ के अरे लिपिलाई चाहिँ कुन लिपिलाई मान्यता दिने भन्ने खालको कुरैमा अड्किएर चाहिँ अहिले हामीले हाम्रो भाषालाई चाहिँ अझै पनि विस्तार गर्न सकिरहेका छैनौँ। त्यसैले म के भन्न चाहन्छु भने यो तिनटै संस्थाको चाहिँ ध्यान आकर्षण हुन अति जरुरी छ जस्तो लाग्छ मलाई। त्यसैले हामी अहिले मादी तमुधी मादीको के अरे समितिको तर्फबाट चाहिँ म भन्नुपर्दाखेरि हामी उपसमिति गठन गरेका छौँ। त्यस्तै उपसमिति छोजदीले पनि के अरे गठन गरेका छ, त्यस्तै समिति पेलुसङले पनि चाहिँ के अरे गठन गर्न सुरु गरेका छौँ। यसले के देखियो भने यसले के अरे एकजुटको ऊ होइन कि द्वन्द्वको ऊ निम्त्याउने खालको चाहिँ के अरे वातावरण सिर्जना गरिरहेको जस्तो लाग्छ मलाई। किनभने यो हामी जब एकजुट नभएसम्म यो हाम्रो भाषालाई जगेर्ना गर्छु, हाम्रो चाहिँ पठन पाठनलाई अगाडि बढाउँछु भनेर चाहिँ के अरे नसोच्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। किनभने मैले यो शब्द बोलेँ यहाँ, यो चाहिँ अति चाहिँ के अरे आवश्यक कुरो हो। नत्र हामी तमु योला छोजधीले एउटा लिपि मान्ने, तमुधी नेपालले एउटा लिपि मान्ने र पेलुसङले एउटा लिपि मान्ने हो भने हामी कहिल्यै चाहिँ अगाडि बढेर चाहिँ के अरे तमुहरूको भाषा, तमुहरूको संस्कृति जगेर्ना गर्न सक्छौँ जस्तो लाग्दैन मलाई। किनभने हामी एकजुट हुनु छ। यो तिनटै संस्था एक ठाउँमा बसेर अन्तर्क्रिया गर्न अति जरुरी छ जस्तो लाग्छ मलाई। किनभने त्यहाँबाट निस्किएर मथिएको चाहिँ के अरे निर्णयहरूले मात्रै बल्ल चाहिँ हामी अगाडि बढ्न सक्छौँ कि जस्तो लाग्छ। हामी सधैँ यसरी उपसमिति गठन गर्दै, उपसमिति आफ्नो आफ्नो पाराले चाहिँ गठन गर्दै हिँड्नुभन्दा कसरी यसलाई चाहिँ के अरे एकीकृत गर्ने त भन्नेतिर लाग्न सक्यौँ भने त्यसमा चाहिँ अलिकति गुरुङको पहिचानलाई चाहिँ जोगाउन सकिन्छ कि जस्तो लाग्छ। अब हामी हर संस्था, हर के अरे यो समाज, हर उसमा लेखिरहेका हुन्छौँ, पे मस्या छ्या ममु, छ्या मस्या म्यु ममु भनेर चाहिँ हामी एउटा त्यो उसमै लेखिरहेका छौँ। त्यस्तो लेखेर मात्रै चाहिँ त्यसलाई चाहिँ के गर्नु पर्यो भने लेखेर मात्रै हुँदैन, त्यसलाई चाहिँ हामीले युटिलाइज गर्न सक्नु पर्यो। त्यसको सार बुझेर त्यसलाई जगेर्ना गर्न सक्यौँ भने मात्रै चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने सबैको ध्यान आकर्षण, तिनटै संस्थाको ध्यान आकर्षण हुन अति जरुरी छ, अझै पनि म यो भन्न चाहन्छु। अनि म हाम्रो यो केन्द्र समितिलाई, जिल्ला समितिले गरेको काम अति सराहनीय छ। एक वर्षभरिमा, आफ्नो कार्यकालको एक वर्षभरिमा उहाँहरूले चाहिँ गरेको कामहरू सरर पढ्दाखेरि एकदम सराहनीय कामहरू गरिरहेको अवस्था छ। त्यस्तै यो पालिका कमिटीले पनि यस्तै गर्न सके भन्ने खालको हो। तर चाहिँ म के भन्न चाहन्छु भने हाम्रो कार्य यो केन्द्र समितिलाई पालिका कमिटीले के काम गर्ने, जिल्ला कमिटीले के काम गर्ने, यो कामको चाहिँ कार्यविभाजन चाहिँ गरिदिनु पर्यो भन्ने खालको चाहिँ एउटा चाहिँ अपेक्षा राख्न चाहन्छु है। त्यसैले गर्दाखेरि म अझै मेरो धेरै कुरो त छैन, यही थोरै कुरैहरू मात्रै हो। आजको यो प्रथम स्थापना दिवस भव्य सभ्यताको साथ सफल होस् भन्ने शुभकामना दिँदै म आफ्नो छोटो मन्तव्य अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
छु। धन्यवाद दुवैजना। समितिका अध्यक्ष विष्णु कुमारी गुरुङलाई धेरै धेरै बधाईका साथ समाजको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। धेरै धेरै बधाई छ विष्णु गुरुङलाई। त एकदम एक्टिभ थियो, अझ अझ एक्टिभ हुनेछ हाम्रो विष्णु गुरुङ अध्यक्ष हुनुभएको भएपछि। एकदम फेरि पनि धन्यवाद दिन चाहन्छु।
एउटा उपसमितिको कुरा ल्याउनु भयो। यही सिलसिलामा मैले शिक्षा समितिलाई खादा लाउन पाउँदा म एकदम खुसी लागेको छ। किन भन्दा हाम्रो गुरुङहरूको भाषा हराएको छ, संस्कृति हराएको छ। गुरुङको छोराछोरी होइन, हामी बाउहरूले पनि सायद भाषा बोलेको छ कि छैन, त्यो एउटा चिन्ताको विषय हो। त्यसैले गर्दा शिक्षा समितिलाई मैले खादा लाएर बधाई दिइरहँदाखेरि हाम्रो गुरुङहरू सरर गुरुङ भाषा बोल्न सक्ने बनाउनलाई सफल हुनुहोस् है भनेर मैले खादा लगाइदिएँ। किनभने आफ्नो एउटा दायित्व हुन्छ। अहिले यहाँ एकताको कुरा धेरै आयो। अब म त जिल्ला कार्य समितिको मान्छे हो। तमु नेपालको केन्द्रीय कार्य समिति र तमु हिउला छोदीको वार्ता भएको कुरा त थाहा पाउँछु, तर एकता किन भएन भन्ने कुरा अहिले होम भाइले नै बोलेर जवाब दिनुहुनेछ, मलाई थाहा छैन है यो। तर म त फेरि तमुधीको पनि सदस्य हो, बगर तमु समाजको सदस्य भएपछि म तमुधीको पनि सदस्य हो। त्यसैले गर्दा मलाई कुनै पनि विवाद छैन। तर यो तिनवटा संस्था किन भयो भनेर हामीले विवाद गर्ने कुरा गर्ने होइन। तिनवटा संस्थाले आफ्नो ठाउँबाट हाम्रो गुरुङहरूलाई अगाडि ल्याउन के के योगदान दिन सक्छ दिने हो। अब यहाँ केन्द्रीय कार्यालय दुईवटा छ, पेलुसङ र तमुधी, तर कास्की तमु हिला छोदीको चाहिँ जिल्ला कार्य समिति मात्रै हो। त्यसैले गर्दा यो विवादित संस्था हो भनेर तपाईँ हामी यहाँ यसरी मञ्चबाट बोलिरहँदाखेरि अन्य जातिले हामीलाई हेप्छन्। त्यसैले गर्दा तपाईँहरूले यहाँ हामी जो पनि अगाडि बोल्नुभयो हामी एकता छैन भनेर चाहिँ नभन्नुहोला। यदि एकता नभएको भए म आज यो मञ्चमा आउने थिएन, यहाँबाट बोल्ने थिएन ए भनेर तँलाई भनेको थियो होला नि त। तर मलाई प्रेम भाइले फोन गर्नुभयो, दिदी आउनुहोस् भन्यो। तर म यति धेरै व्यस्त छु कि आज हिजो राति 10 बजे म गाउँबाट झरेको। गाउँमा किन गएस् भन्दाखेरि त्यो पनि सुनाउँछु म। तपाईँ हामी पोखरा बजारमा छौँ, हाम्रो गाउँ के भइरहेछ त्यो पनि तपाईँ हाम्रो उत्तरदायित्व हो। मेरो गाउँ तानचोक, अहिले तानचोकलाई तालचोक भनेर के अरे अरू जातिले तानचोक भन्न आउँदैन, चम्केको गाउँ हो नि त तानचोक, जसलाई गुरुङ भाषामा तोचु भनेर भन्छ। त्यस्तै गरेर तमु हिला छोदीले जहाँ जहाँ कार्यक्रम हामीले लिएर गयौँ हाम्रो थाक थलोको विषयमा गाउँको नामहरू हराउन नदिनको लागि अभियानकै रूपमा यो कास्की जिल्लाले सञ्चालन गर्दै आएको छ र गुरुङ गाउँहरूको नाम सङ्कलन गरेको छ र त्यो सङ्कलन गरिसकेकोलाई पुस्तकको रूपमा निकास के अरे प्रकाशित गरिसकेपछि हामी तमुहरू सबैले त्यसको बारेमा जानकारी पाउनेछ। एउटा आफ्नो ठाउँबाट के काम गर्ने भन्ने कुरालाई यसरी जोड दिन्छु। अहिले म आफू अध्यक्ष भएर आइसक्दाखेरि अब म अध्यक्ष हुने नि एउटा कहानी छ। उपाध्यक्ष, द्वितीय उपाध्यक्ष भएर गएको थिएँ तमु हिला छोदीमा। त्यतिखेर म कार्यसमिति के अरे सदस्य पनि लिएको थिएन, अतिथि भनेर बोलाएर गएको थियो। त्यो बेलामा अतिथि भनेर जाँदाखेरि अब साथीभाइहरूले अब यो सामाजिक काममा हिँडेको मान्छे भनेर बोलाएर राखिदियो। 72 सालको कुरा हो। त्यसपछि हाम्रो अध्यक्षज्यूको निधन भयो, वरिष्ठ र प्रथम उपाध्यक्षले छोडिदियो। त्यसपछि मेरो दायित्वमा आएर म कार्यवाहक भएर निकै लामो समय मैले काम गर्नु पर्यो। त्यति मात्र होइन, तमु हिला छोदी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय परिषद बैठक पनि म कार्यवाहक अध्यक्ष भएर काम गरेँ। अस्ति भर्खर पनि मलाई जुना बहिनीले एउटा कार्यक्रम गर्दाखेरि बोलाउनु भयो, दिदी कार्यवाहक अध्यक्ष भनेर तपाईँलाई निम्त्रण गर्छु है भने। ए बहिनी, म त अब अधिवेशन गरेर कार्यवाहक होइन अध्यक्ष भइसकेँ। हाम्रो गुरुङहरूले जान्नुपर्ने कुरा है, विधि विधान के अरे कसरी सञ्चालन गर्ने, एउटा नियमलाई पालना गर्ने गर्यो भने घरमा पनि बाउ आमाको घरको पनि एउटा नियम हुन्छ। घरभित्र प्रवेश गर्ने, बाउ आमालाई मान्ने, हाम्रो गाउँलाई चाहिँ हामीले नबिर्सिने, गाउँ राम्रो गर्नलाई पोखरा बसे पनि के गर्ने भन्ने कुराहरू, हाम्रो समाजलाई कस्तो काम गर्ने भन्ने कुराहरू चाहिँ तपाईँ हामी सबैको दायित्व छ। गण्डकी प्रदेश तमुवानको उर्वर भूमि अघि नै बोलिराखेको छ भने यो उर्वर भूमिमा विभिन्न पार्टीमा हामी आबद्ध हुन्छौँ, तर गुरुङलाई जिताउनको लागि गुरुङ लाग्नुपर्छ भनेर हामी भन्छौँ नि त। कुनै पार्टीमा हामी पनि एउटा के अरे महत्त्वपूर्ण जिम्मेवारीमा छौँ, तर गुरुङको एउटा पोस्ट आउँदाखेरि हामीले गुरुङलाई नै बढी समर्थन गर्छौँ भने जस्तै अहिले हामी हाम्रो भाषाको लागि विवादित भएको होइन, हामीलाई खेलाइराखेको छ। सम्बन्धित हामीलाई आधिकारिक दिने निकायले तमुवान गुरुङ प्रदेशको भूमिमा गुरुङ भाषालाई कुन चाहिँ भाषालाई के अरे मान्यता दिएर तमुवान गुरुङको एउटा तमुवानको चाहिँ प्रदेश भनेर चाहिँ घोषणा जुन सांसदहरूले एउटा दिनमा निर्णय नै गर्यो, हामीले दीप प्रज्वलन गर्ने विभिन्न कार्यक्रम गरेर स्वागत त गर्यो, तर आधिकारिक रूपमा कार्यान्वयन रूपमा चाहिँ हामी जान सकेको छैन। हामी किन गरेनौँ भनेर ठाउँमा गएर बोल्दाखेरि तपाईँहरूको गुरुङहरूले तपाईँहरूको यो भाषा हुन्न भन्छ, अर्को गुरुङ आएर यो हुन्न भन्छ भनेर चाहिँ हामीलाई सुनाउँछ। त्यो होइन। सीता गुरुङ अहिले तमु हुलाको नेतृत्व लिएर बसिरहँदाखेरि तपाईँहरूले एउटालाई देखाएर अर्कोलाई देखाएर यो कार्यान्वयनमा ल्याउनलाई रोक्ने काम नगर्नु। तमु हिलाले एउटा भन्छ भने, तमुधीले एउटा भन्छ भने, पेलुसङले अर्को भन्छ भने क ख ग घ गरेर चाहिँ मान्यता दिएर तमुवानको चाहिँ यो भूमिमा हाम्रो गुरुङको चाहिँ एउटा प्रदेश भनेर चाहिँ घोषणा गर्ने कारण घोषणा त भइसक्यो, कार्यान्वयनमा ल्याउनलाई यो बखेटा चाहिँ तपाईँहरूले बहाना नपार्नुहोस् भनेर चाहिँ हामी सम्बन्धित निकायमा एउटा जिल्लाको सानो फुच्चे मान्छे भएर हामी चाहिँ अनुरोध गरिराखेको कुरा यहाँहरूलाई जानकारी गराउँदै हामी त्यो ठाउँमा पुग्नको लागि हामी सबै तमु एक छौँ, एकता हौँ, काम गर्दाखेरि एकले अर्कोलाई सबैले साथ दिउँ भन्ने अनुरोधका साथ प्रथम साधारण सभा तथा यो के अरे वार्षिक यो स्थापना दिवस एकदम राम्रो भएको छ। एक कार्यकाल एक वर्ष राम्रो काम गर्नुभएको प्रगति प्रतिवेदन पनि पायौँ र अबको वर्षमा अझै योभन्दा उत्कृष्ट कार्य गर्न सफलता मिलोस्, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
केन्द्रीय कार्य समितिका अध्यक्ष आदरणीय दाइ हुमबहादुर गुरुङज्यू, त्यस्तै तमु हिल संसदीय गुरुङ राष्ट्रिय परिषद कास्की जिल्लाका अध्यक्ष आदरणीय सीता गुरुङज्यू, तमुदी नेपाल केन्द्रीय कार्य समितिका पदाधिकारी लगायत सम्पूर्ण सदस्य साथीहरू, कास्की जिल्ला समितिका पदाधिकारी तथा सदस्य साथीहरू, त्यस्तै विभिन्न क्षेत्रीय समाजका अध्यक्ष तथा प्रतिनिधिहरू।
अब सुधार्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरू समक्ष म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद। यसपछि सचिव रेचु तमुले कार्यक्रम सञ्चालन गर्नुहुनेछ।
धन्यवाद कार्यक्रम सञ्चालक कृष्ण कुमारीज्यूलाई। यस तमुधी नेपाल कास्की जिल्लाको प्रथम स्थापना दिवस तथा साधारण सभाको अध्यक्ष महोदय, प्रमुख अतिथि तमुधी नेपालको केन्द्रीय अध्यक्ष होमबहादुर गुरुङज्यू, विशेष अतिथिज्यूहरू, क्षेत्रीय तमुधी समाजको अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, केन्द्रीय आमा समितिको अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधिज्यूहरू, युवा समिति, आमा समिति, सबैजनालाई मेरो नमस्कार सन्जालो। म मेरो शुभकामना मन्तव्य भनेर जुन उद्घोषकज्यूले भन्नुभयो, कार्यक्रम सञ्चालकज्यूले, म एकदमै छोटो रूपमा सक्छु। मेरो थोरै तपाईँहरूमाझ मैले सानो केही लिएर आएको छु।
सर्वप्रथम त मेरो परिवारमा जेठ 18 गते एउटा घटना हुन गयो। मेरो जुन जन्मदिने बाबा, त्यस क्रममा पितृकार्य अम्काउने क्रममा हामीले बुवालाई दाह संस्कार गर्नको लागि अथवा पितृकार्य गर्नको लागि गाउँमै लग्यौँ। यहाँबाट 26 किलोमिटर पर्छ मेरो लिपियानी गाउँ। त्यहाँ चाहिँ तपाईँहरू तमुधी केन्द्रको आमा समूह समितिको सबैजना, तमुधी नेपाल कास्की क्षेत्रीय तमुधी समाजहरू, सम्पूर्ण इष्टमित्र जीवहरूले जुन रूपले हामी परिवार जुन शोकमा डुबेका थियौँ त्यति बेला तपाईँहरूले हामीलाई हाम्रो शोकलाई शक्ति प्रदान गरिदिनु भयो। यसमा म सबै संस्था तमुधी नेपाल केन्द्र लगायत कास्की सबैलाई म धेरै धेरै धन्यवाद, हार्दिक आभार प्रकट गर्दछु। म चाहिँ अरू शुभकामना मन्तव्य भन्दा पनि मेरो बाबा आमाको स्मृतिमा सानो अक्षय कोष तयार गर्नको लागि अथवा जिल्ला तमुधी नेपाल कास्कीको मातहतमा राखेर एउटा अक्षय कोष निर्माणको लागि खडा गर्नको लागि हाम्रो परिवारले एउटा निर्णय गरेका छौँ। त्यो रकम चाहिँ सानो छ, तर पनि तपाईँहरूले पक्कै पनि स्वीकार्नुहुनेछ। यो अक्षय कोषको महत्त्वको बारेमा अघि नै हाम्रो मेजर रिटायर लक्ष्मी प्रसाद साहबले यसको महत्त्व भनिसक्नु भएको छ। यही महत्त्व बुझेर मैले र हाम्रो परिवारले यो अक्षय कोष राख्ने निर्णय गरेका छौँ। यसमा यसको विनियम, यो कोष बढाउने कुराहरू आगामी दिनमा कसरी सञ्चालन गर्ने भन्ने कुरा केन्द्रको अध्यक्ष जुन होम गुरुङ हुनुहुन्छ र कास्की जिल्ला कार्य समिति र म भएर हामी केही सानै रकम भए पनि यो अक्षय कोषको विनियम तयार गर्दैछौँ केही पछि र तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। हाम्रो विचारमा अथवा मेरो विचारमा मलाई लागेको मेरो बाबाले जहिले पनि मैले पढ्न पाइनँ, म पढेको भए अलि राम्रो ठाउँमा राम्रो हुन्थ्यो, तिमीहरूलाई पनि राम्रो गर्न सक्थ्यौँ भन्नुहुन्थ्यो। त्यसै कारणले बाबा आमाको नाममा हामीले एउटा अक्षय कोष तयार गर्ने र 12 क्लास पास गर्ने जुन कास्की जिल्लाको उत्कृष्ट विद्यार्थी तमु विद्यार्थीलाई हामीले प्रत्येक वर्ष चाहिँ त्यसको ब्याज अथवा हाम्रो पारिवारिक सदस्यले के कति थप्न सक्छौँ त्यो चाहिँ पुरस्कृत अथवा प्रोत्साहन गर्दै लाने भन्ने हाम्रो निर्णय छ। यो रकम हस्तान्तरण अथवा चेक हस्तान्तरण हामी हाम्रो परिवारको सदस्यबाट कास्की जिल्ला अध्यक्ष, कोषाध्यक्षज्यूहरू अगाडि आइदिनु होला र मेरो परिवारको सदस्य अघि हाम्रो मेजर साहबले भने जस्तै सबभन्दा पहिला म मेरै गृहमन्त्रीलाई बोलाउन चाहन्छु, दिल शोभा गुरुङ पनि यहाँ आइदिनु होला। साथसाथै मेरो भाइ पनि आएको छ, गिरेन्द्र गुरुङ, कास्की जिल्ला कार्य समितिमा पनि छ ऊ। र मेरो 5वटा दिदीबहिनी मध्ये 2जना दिदीबहिनी यहीँ उपस्थित हुनुहुन्छ। साइली दिदी आउनुभएको छ, चुना गुरुङ, उहाँ पनि यता मञ्चमा आइदिनु होला। र कान्छी बहिनी माया गुरुङ पनि यहाँ हुनुहुन्छ, उहाँ पनि यहाँ आइदिनु। र बुहारी चिन्ता गुरुङ पनि आइदिनु। र नाति अथवा मेरो बाबाको खम्बसिंह गुरुङको नाति हाम्रो छोरा विशाल गुरुङ पनि यहाँ आइपुगेको छ। अरू छोरा नातिहरू आउन बाँकी छ, स्कुल गएको कारणले यहाँ उपस्थित हुन सकेनौँ। दिदीबहिनीहरू पनि उहाँहरू गाउँतिर भएको कारणले यहाँ उपस्थित हुन सक्नु भएन। मैले नाम लिएको व्यक्ति अध्यक्षज्यू, कोषाध्यक्षज्यू, कास्की जिल्ला समितिको तमुधी कास्की जिल्ला र मेरो परिवारको सदस्यहरू यहाँ आइदिनु होला। बेलामा त्यति बेला नै हामी घोषणा गर्छौँ। अहिलेलाई हाम्रो यो अक्षय कोषको रकम छ 1,01,111 रुपियाँ। यो चाहिँ म कास्की जिल्ला तमुधि नेपाल कास्की जिल्ला समितिको अध्यक्ष प्रेम गुरुङलाई हस्तान्तरण गर्दैछु, उहाँले स्वीकार दिनुहोला।
र
ल, बधाई छ।
गिरेन छल्ती लगायत सम्पूर्ण परिवारलाई बधाई
ठुलो परिवार रहेछ।